नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। चितवनमा सहकारी ठगीमा चलिरहेको अनुसन्धानलाई प्रभावित पार्ने गरी भएको प्रदर्शन अराजनैतिक र अलोकतान्त्रिक छ। लोकतन्त्र र विधिको शासनमा कानुनलाई काम गर्न दिनुपर्छ। राज्यका निकायले गर्ने काम र कार्य सम्पादनमा जनताले प्रत्यक्ष निगरानी राख्नु नै पर्छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले गरेको प्रदर्शन लोकतन्त्र र विधिको शासनको घेराभित्र पर्दैन। राजनीतिक एजेन्डामा बहस छलफल गर्न जो कोही स्वतन्त्र छ। पार्टीका कार्यक्रम गर्न र शान्तिपूर्वक भेला गर्न पनि नागरिक स्वतन्त्र छ। तर राज्यको निकायले गरिरहेको अनुसन्धानलाई प्रभावित पार्ने गरी हुने प्रदर्शन अराजकता अक्षम्य विषय हुन्। राज्यका निकायले गर्ने अनुसन्धानलाई निष्पक्ष हुन दिनबाट किन रोकिन्छ? अदालतले दिएको आदेशलाई प्रतिशोधको विषय किन बनाइन्छ? प्रश्नहरू तमाम छन्। राज्यले प्रतिशोध चाहँदै पनि न्यायालयले साध्दैन। न्याय प्रभावित बन्यो भने लोकतन्त्र जीवित रहन्न। न्याय मर्यो भने अराजकता नियन्त्रण बाहिर पुग्छ। तर न्यायालयलाई किन विश्वास गर्न नसकेको? कहिलेसम्म सडकमा प्रदर्शन गर्ने र नागरिकको कर पसिनामाथि भ्रष्टा भद्दा मजाक गरिरहने? प्रदर्शनमा उत्रिनेले सोच्नै पर्ने प्रश्न हो यो। न्यायका सिद्धान्त छन्। न्याय निरूपणमा प्रमाणको आवश्यकता पर्छ। प्रमाण र सबुत नभई राज्यले कसैलाई दोषी करार कसरी गर्न सक्छ त? आवधिक निर्वाचन र जनताले चुन्ने व्यवस्थामा निरङ्कुश शासन लामो टिक्दैन भन्ने दक्षिण कोरियाबाट किन नसिक्ने? दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले प्रजातान्त्रिक देशमा 50 वर्षपछि किन सैन्य कानुन घोषणा गरे? तर त्यो निर्णय टिक्न सकेन। उनी अब गम्भीर सङ्कटमा फँसेका छन्। महाभियोगको सामना गर्दै पदमुक्त हुने बाटोमा लागेका छन्। यस्ता विषयलाई किन नजरअन्दाज गर्ने? निरङ्कुशता र प्रतिशोध लामो समय टिक्दैन। यसर्थ कानुनलाई काम गर्न दिउँ, विधिको शासनको सम्मान गरौँ, थिति बसाल्दै भ्रष्ट विरुद्ध आवाज उठाउँ। यसर्थ रासोपाले अनाहकमा गरिएको प्रदर्शनबाट लड्ने भिड्ने काम गर्दै नगरौँ। सभ्य समाजको निर्माणमा दलको भूमिकालाई मनन गरोस्।
अब न्युज 8 का हेडलाइन्स। लामो रस्साकसीपछि बीआरआई सहकारी फ्रेमवर्कमा नेपाल र चीनबीच सम्झौता। अनुदान र ऋणको विषय पेचिलो बन्ने संकेत। बीआरआईबाट नेपालले लाभ लिने ओलीको विश्वास। उपचुनावको नतिजाले रासपा र राप्रपाको राजनीतिक एजेन्डामा धक्का। गठबन्धन नगरेको भन्दै कंग्रेस सन्तुष्ट भन्दा एमालेको समीक्षामा जोड। परिणामपछि क्रान्तिमा होमिने प्रचण्डको घोषणा। चितवनमा सहकारी ठगीमा रविको बयान चल्दै गर्दा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी। भिड नियन्त्रण गर्न बल प्रयोग गर्दा केही घाइते। लामिछाने विरुद्ध पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी। गढीमाईमा चढाएको भेटी व्यवस्थापन समितिले लगेको भन्दै पुजारीहरू रुष्ट। मेलाको सुरक्षाका लागि सेना, सशस्त्र र प्रहरी परिचालन। अपराध नियन्त्रणमा चनाको बनेको प्रशासनको दावी। र काठमाडौँमा जारी एनपिएल लिगमा काठमाडौँ गोर्खासद्वारा कर्णाली एक्स 3 विकेटले पराजित। लुम्बिनी लायन्समाथि विराटनगर किङ्सको रोमाञ्चक जित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा सकसपूर्ण बनिसकेको चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सम्झौता सम्पन्न भएको छ। संयुक्त वक्तव्यमा बीआरआईको विषय नै उल्लेख नगरेपछि देखिएको निराशालाई अन्तिममा आएर सम्झौता गर्दै दुई देशबीचको सहकार्यलाई नयाँ युगमा लगिएको हो। एक रिपोर्ट।
चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता हुन कठिन स्थिति सृजना भए पनि अन्तत नेपाल र चीनले लचकताका साथ सम्झौतालाई अनुमोदन गरेका छन्। संयुक्त वक्तव्य जारी गर्दै दुवै देशले बीआरआईमा छिट्टै संवाद मार्फत सहमति खोजिने बताएका थिए। मंगलबार रातिसम्म बीआरआई समझदारी नहुने निश्चित भइसकेको थियो। यस्तोमा प्रधानमन्त्री ओलीले चिनिया समकक्षी ली सहितका उच्चस्तरीय भेटवार्तापछि पनि खास उत्साहित देखिएका थिएनन्। राष्ट्रपति सी जिनपिङसँगको भेटमा समेत खास चर्चा नभएको बीआरआई अन्तिममा आएर बुधबार बिहान लामो रस्साकसीका बावजुद सम्झौताको बिन्दुमा पुगेको हो।
के के विषय समेटिए बीआरआईमा? टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाङथानका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केवी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex. यी विषय बीआरआईमा समावेश हुँदा नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौडा पोडवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति सूचीमा हटाएनन्। उसो त प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा र कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा समेत चिनिया परियोजनाहरू बीआरआई अन्तर्गत सम्झौतामा परेका छन्। ओलीको सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई सम्झौतामा हस्ताक्षर भएपछि आफ्नो टिमलाई धन्यवाद दिएको बताएका छन्। यता ओलीले चीनको पेकिङ विश्वविद्यालयमा गरेको सम्बोधनमा बीआरआईबाट नेपालले लाभ लिने जिकिर गरेका छन्।
Together, Nepal and China can envision a future of shared prosperity and enduring friendship, inspired by mutual respect and the pursuit of a better world. Ladies and gentlemen, before I conclude, let me submit my kind request to Government of China and Peking University for enhanced level of educational cooperation, particularly strategic collaboration between Peking University and Madan Bhandari University of Science and Technology.
ओलीले नेपाल र चीनको सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गर्दै आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशका उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिनेमा समेत जोड दिएका छन्। कंग्रेस फ्याक्टर। बीआरआईमा अनुदान मात्रै लिने जिकिर गरिरहेको नेपाली कंग्रेसले अब के गर्ला? अहिलेको यो पेचिलो प्रश्न यही बनेको छ। बीआरआई सम्झौतामा ऋण अनुदानको विषयलाई मौन राखिएको छ। उसो त सरकारी उच्च अधिकारीले बीआरआई मार्फत नेपालले ऋण र अनुदान दुवै लिने, तर ऋणमा अन्तर्राष्ट्रिय मापदण्ड र प्रचलन भने पछ्याउने गरी अघि बढाइएको छ। यस्तोमा कंग्रेसले भने जस्तो अनुदान मात्रै लिने भन्ने विषय नपरेपछि कंग्रेसमाथि राजनैतिक प्रश्न भने तेर्सिएको छ। कंग्रेसले अनुदानको मात्रै रटान लगाइरहेको बेला भएको सम्झौता अब थाहा छैन भनेर पन्छिने स्थिति नरहेको र सरकारमा बसिरहने नैतिकताको विषयमा समेत प्रश्न उठ्ने कूटनीतिज्ञ अरुण सुवेदीको तर्क छ।
नकारात्मक हुँदाहुँदै यो परियोजना कार्यान्वयन भएर काठमाडौँसम्म रेल आयो भने जसको आर्थिक र वित्तीय लाभानी नकारात्मक हुन्छ, त्यो परियोजना इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने एउटै मात्रै आधार भनेको रणनीतिक हो। त्यसकारण त्यस प्रकारले रणनीतिक आधारमा कुनै पनि परियोजना चीनसित हामीहरूले सहकार्य गर्न थाल्यौँ भने त्यसमा भारतको गम्भीर असहमति र प्रतिक्रिया आउँछ।
बीआरआई सम्झौता भएपछि नेपालमा समेत यसबारेका बहस भने छेडिएका छन्। अब कंग्रेसले के गर्ला? बीआरआई सम्झौतामा हस्ताक्षरको स्थिति सृजना गरेका प्रधानमन्त्री ओलीले के गर्लान्? यस्ता तमाम प्रश्नहरूको बीचमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत अकस्मात चीन उडेका छन्। यसले पनि सत्तामा फेरबदल त आउँदैन भनेर अड्कल गर्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्थानीय तहको उपचुनावले ठूला तीन दलमै जनताले भरोसा गरेको संकेत देखाएका छन्। ठूला दललाई चुनौती दिने र नयाँ स्थापित हुने नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा राज संस्थासहित हिन्दू राज्यको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन नहोस्, उनीहरूले ठूलामध्ये एक दलले प्राप्त गरेको जति पनि मत दुई दलले प्राप्त गर्न सकेनन्। एक रिपोर्ट।
उपचुनावले मुलुकको राजनीतिक दिशा निर्देश गर्ने भन्दै चलेको व्हिपमा ठूला दलले नै पल्ला भारी देखाएका छन्। स्थानीय तहको पालिका प्रमुख र उपप्रमुखको नतिजा हेर्दा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र नै अघि देखिन्छन्। निर्वाचन भएको क्षेत्रमा मतदाताले दिएको मतलाई आधार मान्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको मत जोड्दा पनि तीन दलमध्ये एक दलले प्राप्त गरेको मतसङ्ख्या नै पुग्दैन। यस्तो स्थितिले पनि जनतामा ठूलो दलप्रति नै भरोसा पलाउँदै गएको स्थिति सृजना भएको बताउन थालिएको छ। हेरौँ पालिकामा भएको उपचुनावको नतिजा। मोरङ ग्रामथान गाउँपालिका अध्यक्ष नेपाली कंग्रेस 5333, नेकपा माओवादी केन्द्र 6969, नेकपा एमाले 4149, राष्ट्रिय स्वतन्त्र पार्टी 375, राष्ट्रिय प्रजातन्त्र पार्टी 555। दोलखा गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस 1727, नेकपा माओवादी केन्द्र 2600, नेकपा एमाले 2805, राष्ट्रिय स्वतन्त्र पार्टी 100, राष्ट्रिय प्रजातन्त्र पार्टी 118। काठमाडौँ किर्तिपुर नगरपालिका मेयर नेपाली कंग्रेस 5334, नेकपा माओवादी केन्द्र 4555, नेकपा एमाले 4337, राष्ट्रिय स्वतन्त्र पार्टी 995, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको।
रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस एमालेलाई समर्थन, नेकपा माओवादी केन्द्र 3727, नेकपा एमाले 2128, राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार नभएको, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। जाजरकोट नलगाड नगरपालिका उपमेयर नेपाली कंग्रेस 3147, नेकपा माओवादी केन्द्र 4272, नेकपा एमाले 2542, राष्ट्रिय स्वतन्त्र पार्टी 179, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। हुम्ला सर्किट गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस 1594, नेकपा माओवादी केन्द्र 1737, नेकपा एमाले 1132, राष्ट्रिय स्वतन्त्र पार्टी 25, राष्ट्रिय प्रजातन्त्र पार्टी 51। दैलेख महाबु गाउँपालिका नेपाली कंग्रेस 2675, नेकपा माओवादी केन्द्र 842, नेकपा एमाले 3127, राष्ट्रिय स्वतन्त्र पार्टी 112, राष्ट्रिय प्रजातन्त्र पार्टी 47। बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका नेपाली कंग्रेस 1447, नेकपा माओवादी केन्द्र एमालेलाई समर्थन, नेकपा एमाले 1740, राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार नभएको, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। उपचुनावमा कंग्रेसलाई ठूलो धक्का लागे पनि माओवादी केन्द्रले आफ्नो पार्टीप्रतिको विश्वासलाई थप जागृत पारेको देखिन्छ भने एमाले तेस्रो स्थानमा छ। उपचुनावको नतिजाले कंग्रेसमा निराशा देखिन्छ। कंग्रेसले अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेन भने गठबन्धनको विरोध गर्दै आएको विषय पनि खास बन्न सकेन। यता माओवादी केन्द्रमाथि जनमत खस्किएको आरोपलाई खण्डन गर्ने मौका मिल्यो। पहिले जितेको वडाहरू माओवादीले गुमाए पनि अन्यमा भने बाजी मारेको छ। यता एमाले पनि ठूलो शक्तिको रूपमा दिँदै आएको रटानमा धक्का भने लागेको छ। यद्यपि उपनिर्वाचनको परिणामले तीन ठूला दलप्रति नै जनताले विश्वास गरेको स्थिति सृजना भएको छ। रासोपा र राप्रपामाथि प्रश्न। वैकल्पिक राजनैतिक शक्ति भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तहको उपचुनावमा खास प्रभाव देखाउन सकेन। काठमाडौँको वडा नम्बर 16 को नतिजा आफ्नो पोल्टामा पारे पनि यसैलाई उपलब्धि भन्दै बसेको रासोपाले अन्य क्षेत्रमा जमानत समेत जोगाउन नसक्ने स्थिति सृजना हुनुलाई सामान्य विषय मान्न सकिने स्थिति देखिन्न। त्यस्तै राज संस्थाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत पनि खराब देखिएको छ। उपचुनावमा सम्मानजनक मत समेत प्राप्त गर्न नसक्दा राप्रपाको राजनैतिक एजेन्डामा थप सङ्कट पैदा भएको अर्थमा लिइएको छ भने अन्य साना दलहरू पनि उपचुनावमा प्रभावकारी बन्न सकेको देखिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उपचुनावको नतिजापछि दलहरू विभिन्न दावी गर्न थालेका छन्। उपचुनावको नतिजापछि हौसिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले क्रान्तिकारीको लडाईँ नटुङ्गिएको भन्दै नयाँ लडाईँ सुरु भएको दावी गरेका छन्। सत्तारूढ कंग्रेस एमाले भने समीक्षासहित अघि बढ्ने बताइरहेका छन्। एक रिपोर्ट। उपचुनावको नतिजापछि दल र नेताहरूले पार्टीको हैसियतबारे बहस थालेका छन्। कुन पार्टीको अवस्था कस्तो भन्ने बहस चलिरहेका बेला तीन ठूला पार्टीका नेताहरूले विभिन्न दावी गरिरहेका छन्। उपचुनावमा क्षति बिहोरेको कंग्रेसले समग्रतामा हिसाब गर्दा केही सिट गुमाए पनि एक्लै चुनाव लड्दा राम्रो नतिजा प्राप्त भएको दावी गरेको छ भने एमाले समीक्षा आवश्यक रहेको बताइरहेको छ। तर माओवादी केन्द्र भने अब एक्लै चुनावमा जाने जनादेश प्राप्त भएको भन्दै फुरुङ्ग बनेको छ। उपचुनावको स्थिति: नेपाली कंग्रेस मेयर 1, वडा अध्यक्ष 16, जम्मा जित 17। नेकपा एमाले अध्यक्ष 1, उपाध्यक्ष 2, वडा अध्यक्ष 5, जम्मा जित 8। नेकपा माओवादी केन्द्र उपमेयर 1, अध्यक्ष 1, उपाध्यक्ष 2, वडा अध्यक्ष 7, जम्मा जित 11। राष्ट्रिय स्वतन्त्र पार्टी 1 वडा अध्यक्ष, नेकपा एकीकृत समाजवादी 1 वडा अध्यक्ष, जनता समाजवादी 2 वडा अध्यक्ष, नेपाल मजदुर किसान पार्टी 1 वडा अध्यक्ष र स्वतन्त्र 1 स्थानमा वडा अध्यक्षमा निर्वाचित। स्थानीय तहको निर्वाचनलाई हेर्दा कंग्रेसले पहिलो जितेका क्षेत्र गुमाएको छ भने माओवादीले आफूलाई अब्बल साबित गरेको छ। एमाले निर्वाचनमा राम्रो परिणाम हात पारे पनि मतको स्थितिले खुसी हुने स्थितिमा भने पुर्याएको देखिन्न। कंग्रेसले गठबन्धन नगरी चुनावमा जाने नीतिलाई लिएर बिहोरेको हारलाई एक्लै चुनाव लड्दा राम्रो नतिजा आएको दावी गरेको छ।
एउटा लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदाखेरि पनि यो प्रक्रियामा मतदाताको उत्साहपूर्वक सहभागिता र सहभागितासँगै दिएको परिणामबाट मुख्य राजनीतिक दलहरूलाई दिएको मत जुन छ त्यसले यो प्रणालीप्रतिको विश्वास, यही प्रणालीको मार्फतबाट समुन्नतिको सन्दर्भमा गति लिनुपर्छ भनेर दलहरूलाई घचघच्याएको, जनादेशलाई पुनर्ताजगी गरेको।
कंग्रेसले यस्तो दावी गर्दै गर्दा एमाले भने समीक्षा गर्ने बताइरहेको छ। निर्वाचन परिणामले एमालेमाथि जनताले भरोसा गरेको देखिएको दावी गरे पनि नतिजा पार्टीले सोचे जस्तो नभएकोमा एमाले करिब सहमत नै देखिन्छ।
अरू पार्टीहरूले जित्दै आएका ठाउँहरू पनि हामीले जितेका छौँ। केही केही हाम्रा ठाउँहरूमा लुज भएको अवस्था पनि छ। त यो एउटा टोटालिटीमा यसको मूल्याङ्कनको विषय हुन सक्दैन र हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला।
एमाले कंग्रेसले यस्तो जिकिर गर्दै गर्दा चुनावमा सत्ता गठबन्धनको घेराबन्दीमा पर्दा पनि उत्साहजनक मत ल्याएकाले एक्लै चुनाव लड्ने जनादेश प्राप्त भएको माओवादी केन्द्रको जिकिर छ। अझ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त क्रान्तिको तयारीमा जुटिसकेको जिकिर नै गरिदिएका छन्।
हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ।
तीन ठूला दलले स्थानीय तहको निर्वाचनमा कब्जा जमाएपछि साना दलहरू भने खास प्रतिक्रिया दिनेमा देखिएका छैनन्। स्थानीय तहको उपचुनावमा नराम्रो झड्का लागेपछि उनीहरू पनि आन्तरिक समीक्षामा भने जुटेको बताइन्छ। उपचुनावमा कंग्रेसले धेरै वडा जित्दा प्रत्यक्षतर्फ 43% जित निकालेको छ भने एमाले 18 र माओवादी केन्द्रले 25% नतिजा आफ्नो पक्षमा पारेका छन्। अन्य साना दलले भने खास उपस्थिति जनाउन सकेनन्, तर मतान्तरको हिसाबले भने परिस्थिति फरक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि रासोपा सभापति झण्डै एक महिनादेखि प्रहरी हिरासतमा छन्, तर उनलाई प्रतिशोधपूर्ण पक्राउ गरिएको भन्दै कार्यकर्ताहरू निरन्तर प्रदर्शन गरिरहेका छन्। पोखरा, बुटवल, काठमाडौँ, चितवन र पर्सामा रहेको सहकारीमा ठगी भएको भन्दै रवि विरुद्ध उजुरी परेपछि पर्सा बाहेक सबै जिल्लामा पुर्याएर बयान लिएको छ। रविको रिहाईको माग गर्दै बुधबार चितवनमा रासोपा कार्यकर्ताले प्रदर्शन मात्रै गरेर प्रहरीलाई नै घाइते बनाइदिए। अदालतको अनुमतिमा प्रहरीले गरिरहेको अनुसन्धानलाई प्रभावित पार्ने गरी रासोपाका नेता कार्यकर्ताहरूले गरिरहेको प्रदर्शनमाथि प्रश्न उठिरहेको बेला रविको रिहाईको माग गर्दै प्रदर्शन चर्किएपछि यसलाई अनौठो अभ्यासको रूपमा हेरिएको छ। एक रिपोर्ट। उपचुनावमा राम्रो नतिजा प्राप्त गर्न नसके पनि काठमाडौँ वडा नम्बर 16 को जितलाई उत्साह भनिरहेको रासोपा वैकल्पिक राजनीतिको वकालत गरिरहेको छ। वैकल्पिक राजनीतिको वकालत गरिरहेको रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि लागेको आरोपमा प्रहरीले न्यायिक हिरासतमा लिएर गरिरहेको अनुसन्धानलाई प्रभावित पार्ने प्रयास गरिरहेका छन्। अदालतको अनुमतिमा चलिरहेको अनुसन्धानलाई प्रश्न गर्ने पार्टीले विधिको शासन पालना गर्छ, प्रश्न पक्कै पनि पेचिलो बनिरहेको छ। प्रदर्शनमा उत्रिएका रासोपाका कार्यकर्ताहरूले भरतपुरको 24 कोठी क्षेत्रको स्थिति तनावग्रस्त बनाए। प्रहरीले तोकेको सीमा नाग्दै गरिएको प्रदर्शनलाई रोक्न प्रहरीले अश्रु ग्यास हानेको थियो भने पानीको फोहोरा समेत हानेको थियो। तर प्रदर्शनकारीहरूले ढुङ्गामुढा गर्दै 8 प्रहरीलाई घाइते बनाएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। झडपमा घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। यता झडपमा प्रदर्शनकारीतर्फ 16 जना घाइते भएको रासोपा चितवनले दावी गरिरहेको छ। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको बताइएको छ। रविलाई बयानका लागि मंगलबार काठमाडौँबाट चितवन ल्याएको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोपमा चितवनमा उनीसँग बयान लिएको छ। रासोपाको राजनैतिक एजेन्डामै प्रश्न। रासोपा विधिको शासनमा विश्वास गर्ने पार्टीको रूपमा आफूलाई दावी गर्छ, तर अदालतको आदेशमा चलिरहेको अनुसन्धानलाई नै प्रभावित पार्ने गरी रासोपाले गरिरहेको प्रदर्शनको राजनैतिक उद्देश्य र त्यसको औचित्य भने खास नहुने तर्क गर्न थालिएको छ। सुरुदेखि नै रासोपाले रविको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेको छ। सहकारी ठगीमा आरोप लागेकाहरूमाथि अनुसन्धानको माग गर्नुको सट्टा पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्नुले नै प्रश्न थप पेचिलो बन्न पुगेको तर्क गर्न थालिएको छ।
पार्टी सभापतिको रिहाईको माग गर्दै अघि बढेको रासोपाले उपचुनावमा उल्लेख्य मत नै पाउन सकेन। अधिकांश स्थानको चुनावी क्षेत्रमा जमानत जोगाउने मत समेत प्राप्त नहुनुले समेत रासोपामाथि अनेक प्रश्न गर्न थालिएको छ। रासोपाले राजनैतिक एजेन्डा अघि सारेर आन्दोलन गर्नुपर्नेमा पार्टी सभापतिको रिहाईमा केन्द्रित पार्दा सहकारी पीडित र आम सर्वसाधारणमा विश्वास गरेको छ। रासोपाले विधिको शासनको पालना गर्दै प्रहरी अनुसन्धानलाई सघाउनुको सट्टा किन रिहाईको मागसहित प्रदर्शन गरिरहेको छ भन्ने प्रश्नको जवाफ एउटै छ, राजनैतिक प्रतिशोध साधियो। यो बाहेक अन्य विषय देखाउन नसकेको रासोपाले अझै पनि आफ्नो आन्दोलन र प्रदर्शनलाई पीडितको पक्षमा पार्न नसक्दा थप प्रश्नहरू उठ्नेमा कुनै शङ्का छैन। पर्सामा पनि पक्राउ पुर्जी। रासोपाले रविको रिहाई भन्दै प्रदर्शन गरिरहँदा उनी विरुद्ध पर्सामा समेत पक्राउ पुर्जी जारी भएको छ। पोखरा, बुटवल, काठमाडौँ र चितवनमा बयानका लागि डुलाउन थालिएका रविलाई अब प्रहरीले पर्सामा समेत बयान गराउने बाटो खुला भएको छ। यस्तोमा सहकारी ठगीको विषयलाई राज्यले गम्भीरतापूर्वक अनुसन्धान गर्ने र निष्पक्षता अपनाउने विषयमा दबाब दिनु नै पीडितका लागि न्याय हुन सक्छ। तर सहकारी ठगीको अनुसन्धानमा राज्यले अभियोजन गरे पनि अदालतले न्यायिक विवेकको प्रयोग गर्ने बाटो खुला नै रहेको छ। तर रासोपाले देखाएको उग्र रूपले भने राजनीतिक रूपमा घाटा हुने सम्भावना थप बलियो बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेललाई प्रोस्टेट सम्बन्धी समस्या बढेपछि उनको बुधबार महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पतालमा शल्यक्रिया गरिएको छ। उनलाई बिहान अस्पताल भर्ना गरिएको हो। हालका राष्ट्रपति मात्रै नभएर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि प्रोस्टेट क्यान्सरको उपचार गराएका थिए। पूर्व तथा वर्तमान राष्ट्रपतिलाई समेत देखिएको प्रोस्टेट समस्या के हो त? प्रोस्टेट समस्या के कारणले देखिने गर्दछ त? एक रिपोर्ट।
पुरुषहरूमा मात्र हुने ग्रन्थि प्रोस्टेट ग्रन्थि हो। त्यसैले यसलाई पुरुष ग्रन्थि पनि भन्ने गरिन्छ। यो ग्रन्थि पिसाब थैलीको मुनि र मूत्रनलीको वरपर रहेको हुन्छ। यो ग्रन्थि उमेर बढ्दै जाँदा अरू ग्रन्थि जस्तै बढ्न थाल्छ। यसको बढाइ असामान्य हुँदै गएको अवस्थामा यसले मूत्राशयमा समस्या देखिन्छ। प्रोस्टेटको समस्या सामान्यतया 40 देखि 45 वर्षपछि देखिने गर्दछ। उमेर बढ्दै जाँदा प्रोस्टेटको आकार र वजन बढ्ने भएकाले यसबाट पिसाब र मृगौला सम्बन्धी समस्या आउन सक्छ। चिकित्सकहरूका अनुसार 20 देखि 25 ग्रामसम्मको प्रोस्टेटलाई ग्रेड 1 भनिन्छ, जसलाई सामान्य मानिन्छ। तर योभन्दा बढी भएको अवस्थामा यसले पिसाबको धारा सानो हुने, पिसाबको संक्रमण हुने तथा पिसाब रोक्ने समस्या उत्पन्न गर्ने गर्दछ।
कसै कसैलाई चाहिँ बारम्बार जान पर्ने, अर्जेन्सी, फ्रिक्वेन्सी, कहिलेकाहीँ पिसाब चुहेला जस्तो हुने, त्यसरी किसिमले पनि पिसाबको थैलीमा असर गर्न थालेपछि त्यस्तो खालको सिम्टम्सहरू पनि आउन थाल्छन्। स्टोरेज सिम्टम्स भन्छ, भोइडिङ सिम्टम्स, स्टोरेज सिम्टम्स किसिमको विभिन्न किसिमको लोवर युरिनरी ट्र्याक्ट सिम्टम्सले चाहिँ तनाव दिन थाल्छ बिस्तारै। कसै कसैलाई चाहिँ यो प्रोस्टेट बढ्दै गएर यस्तै अब अनट्रिटेड कन्डिसनमा हो भने चाहिँ औषधिहरू चलाएन भने चाहिँ पिसाबै बन्द हुने अनि चाहिँ रातारात हस्पिटल दौडेर पाइप हाल्नुपर्ने, क्याथेटर हाल्नुपर्ने अवस्था आउँछ। त्यसपछि गएर चाहिँ प्रोस्टेटको चाहिँ क्यामेराले चाहिँ एन्डोस्कोपिकली खुर्किनु पर्ने, अपरेसनहरू गर्नुपर्ने चाहिँ सम्भावनाहरू बढ्दै जान्छ।
प्रोस्टेट ग्रन्थीको समस्या भनेको यसको आकार बढ्नु हो। जब प्रोस्टेट ग्रन्थीमा कोषहरूको संख्या वृद्धि हुन्छ, यो ग्रन्थीको आकार तथा तौल बढ्न जान्छ। चिकित्सकहरूको सल्लाहमा लक्षण अनुसार उपचार, औषधिको प्रयोग, अल्फा ब्लकर तथा प्रोस्टेट ग्रन्थीलाई सुकाउने औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। तर लामो समय कटेको र औषधिले काम नगरेमा र आकार अत्यन्त ठूलो भएको अवस्थामा भने शल्यक्रिया गर्नुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलमा देखिएको समस्या पनि यस्तै खालको हो, जसको बुधबार शल्यक्रिया मार्फत उपचार सफल भएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। पुरुषहरूमा देखिने प्रोस्टेट समस्या सामान्य भए पनि प्रोस्टेट क्यान्सरको अवस्था भने गम्भीर हुने चिकित्सक बताउँछन्। नेपालमा प्रोस्टेटको समस्या बारेमा जानकारी धेरै भए पनि प्रोस्टेट क्यान्सरको बारेमा जानकारी अभाव प्रमुख समस्याका रूपमा देखिएको चिकित्सक बताउँछन्। तर प्रोस्टेट क्यान्सर पूर्वीय मुलुकमा बढी देखिए पनि नेपालमा खासै धेरै नभएको चिकित्सक बताउँछन्।
जस्तै प्रायः जसो मान्छेहरूलाई चाहिँ प्रोस्टेट बेनाइन नन क्यान्सरस प्रोस्टेटले सताउँछ। कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ लुकेर चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति अवेरनेस हुनुपर्छ। 50-60 भन्दा प्लस भएको मान्छेहरूलाई प्रोस्टेट चाहिँ नेपालमा चाहिँ अलिकति यसको चाहिँ इन्सिडेन्स प्रेभलेन्स अलिक कमै छ। विदेशतिर त प्रोस्टेट क्यान्सर भनेको चाहिँ number 1 most common solid malignancy in males. European, Scandinavian, American, Australian पपुलेसनहरूमा चाहिँ एकदम कमन क्यान्सर नै हो।
चिकित्सकहरूका अनुसार पिसाबको समस्या हुने बित्तिकै प्रोस्टेट ग्रन्थीको समस्या हो भनेर किटान गर्न नसक्दा समस्या बढ्दै जाने गर्दछ। प्रोस्टेट बढ्दै जाँदा पिसाब रोकिने, संक्रमण हुने, पत्थरी हुने, पिसाब मृगौलामा पुग्ने र सुनिने, पिसाबमा रगत मिसिने, मृगौलामा पानी जम्ने जस्ता समस्या देखिने गर्दछ। त्यसैले 40 वर्ष नाघेका पुरुषमा पिसाब सम्बन्धी समस्या देखिएमा यसको पहिचान र उपचार गर्न सक्ने हो भने प्रोस्टेट समस्याका साथै प्रोस्टेट क्यान्सरबाट समेत जोगिन सकिने चिकित्सक बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बाराको महागढीमाईबाट नगरपालिकामा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेला लाखौंले अवलोकन गर्ने गर्दछन्। आयोजकका अनुसार मङ्सिर 1 गतेदेखि सुरु भएको पञ्चवर्षे गढीमाई मेलामा अहिलेसम्म 20 लाख बढीले अवलोकन गरेका छन्। विशेष गरी बलि दिने दिनहरूमा दर्शनार्थीहरूको अत्याधिक भिड हुने हुँदा सुरक्षा चुनौती पनि बढ्ने गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय बाराका अनुसार मेलाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 3 घेराको सुरक्षा अपनाइएको छ, जसको पहिलो घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी रहने व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्थालाई बलियो बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
ट्राफिक प्रहरीहरू परिचालन गरेर यो गढीमाई मन्दिरको पञ्चवर्षीय मेलाको सुरक्षा व्यवस्थापन गरेका छौँ।
अब कति सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन?
1000को सङ्ख्यामा परिचालन भएको छ। अब 23 र 24 गते विशेष पूजा भएको हुनाले त्यो दिन थप 1000 जना प्रहरीहरू परिचालन गरेर सुरक्षा व्यवस्थालाई मजबुत बनाउने प्लानिङ हामीले गरेका छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र ट्राफिक प्रहरीका सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि मेला क्षेत्रभरि देख्न सकिन्छ। मेला क्षेत्रभरि 24 घण्टा सुरक्षाकर्मी परिचालन गरिएको छ। मेलाको सुरक्षामा कमी हुन नदिन स्थानीय सरकारले पनि नगर प्रहरी, मेला म्यादी प्रहरी र एनसीसी क्याडेटहरूलाई परिचालन गरेको छ।
गढीमाई मन्दिरदेखि लिएर तपाईँको यो ब्यारिकेडदेखि लिएर तपाईँको यो मेलाभरिमा कुनै दर्शनार्थीहरूलाई सहज रूपले दर्शन गराउने, कसैलाई केही सुरक्षाको दृष्टिकोणले उनीहरूलाई सुरक्षाको एकदम अनुभूति दिलाउँदै चारैतिर हाम्रो नगर प्रहरीको टोली चारजनालाई चारवटा टोली बनाएर हामी परिचालन गरेको छौँ यो मेलामा।
मेलामा आउने दर्शनार्थीहरूले प्रयोग गरेका सवारी साधनहरूको व्यवस्थापन पनि ट्राफिक प्रहरीको लागि ठूलो चुनौती बन्ने गरेको छ। यसका लागि ट्राफिक प्रहरीले मेलामा आउने सवारी साधनहरूलाई मेला स्थलभन्दा निकै ओर रोकेर मेला स्थलमा सवारीको चाप कम गर्न प्रयास गरिरहेको छ। यसअघिका मेलाहरूमा चोरी लुटपाटका घटनाहरू बढी हुने पाइएकोले त्यस्ता घटनालाई निरुत्साहित गर्न ठूलो संख्यामा सादा पोसाकका प्रहरीहरू पनि खटाइएको जिल्ला प्रहरी कार्यालय बाराको भनाइ छ। भिडभाडमा हुन सक्ने सुरक्षा जोखिमहरूलाई मध्यनजर गर्दै सचेत हुन सर्वसाधारण आफै पनि सचेत बन्नु जरुरी छ। मेलामा पुग्ने दर्शनार्थीहरूले महँगा सरसामान नबोक्दा र गरगहना नलगाई जाँदा सम्भावित लुटपाट र चोरीका घटनाहरूमा कमी आउन सक्छ। न्युज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट क्यामेरामा जाकिर हुसैनको साथमा टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
बाराको महागढीमाई नगरपालिका 2 बरियारपुरमा यति बेला विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेला लागिरहेको छ। मङ्सिर 1 गतेबाट सुरु भएको मेलामा दर्शन गर्नका लागि हजारौं भक्तजन आइरहेका छन्। पूजामा 100 भन्दा बढी पुजारीहरू सहभागी छन्। तर पूजामा चढाइएको भेटी गढीमाई मेला व्यवस्थापन समितिले कब्जा गरेको पुजारीहरूको गुनासो छ। एक रिपोर्ट।
प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलामा दर्शन गर्न देश विदेशबाट भक्तजन तथा दर्शनार्थीहरू आइरहेका छन्। गढीमाईको दर्शन गरे आफूले चिताएको कुरा पूरा हुने जनविश्वासका कारण यहाँ नेपालका विभिन्न स्थान लगायत भारतको बिहार, उत्तर तथा मध्य प्रदेश, पन्जाब तथा हरियाणा लगायतका स्थानहरूबाट दर्शन गर्न आउने गरेका छन्। हरेक 5 वर्षमा लाग्ने मेलामा दर्शन गर्न परिवार सहित नै आएको भक्तजन बताउँछन्।
गढ़ी माई के आइल बानी सन दर्शन करे, सब अपना पुतोह बेटा बेटी के संगे आइल बानी सन। महान गढ़ी माई बाड़ी हमनी के विश्वा के बाड़ी, विश्वा भर में बाड़ी बहुत मानी ने सन, बलि वली सब चढ़ाला, सब सन घूमी सन फिरे सन, हमनी के तो हमेशा आई ने सन।
बसाइ अहिले चन्द्रनिगाहपुर रौतहट हो। यो मेला हाम्रो पूर्वजहरूले नै भनेको थियो कि धेरै पुरानो मेला हो। अहिले आएर हामी 30 वर्षको हुन लाग्यो, 5-5 वर्षमा यो मेला आउँछ। तर सबै मेलामा हामीहरूले प्रत्यक्ष आउँछु, हेर्छु, सबै परिवार हाम्रो आएरै दर्शन गरेर जान्छ। भिडभाड धेरै हुन्छ यो मेलामा। एसिया महादेशको सबभन्दा ठुलै मेला भनेर मानिसहरूले भन्ने गर्छ।
गढीमाईमा आएका भक्तजनहरूले मन्दिरमा गच्छे अनुसार भेटी चढाउने गरेका छन्। तर उक्त भेटीमा गढीमाई मेला व्यवस्थापन समितिले कब्जा गरेको भन्दै पुजारीहरूले गुनासो गरेका छन्। वर्षौंदेखि आफूहरूले भोग चलन गर्दै आएको भेटी समितिले नगरपालिकाको विकास गर्ने निहुमा कब्जा गरेको र कति प्रतिशत दिने भन्नेमा छलफल नै नभएको पुजारी बताउँछन्। समितिले नगरपालिकाको मात्रै नभएर पुजारीहरूको विषयमा पनि सोच्नुपर्ने उनीहरूको गुनासो छ। यता गढीमाई मेला व्यवस्थापन समितिका प्रचार प्रसार व्यवस्थापक श्रीकान्त गुप्ताले नगरपालिकाले मेलालाई व्यवस्थित बनाउनका लागि व्यवस्थापन समितिले भेटी आफ्नो मातहतमा ल्याएको बताउँछन्। यद्यपि पुजारीहरूको लागि मासिक तलब दिने व्यवस्था मिलाइने छलफल भएको उनको भनाइ छ। मन्दिरमा रहेका पुजारीहरूका अनुसार अघिल्लो पटकको यसै मेलाबाट करिब 20 लाख रुपैयाँ भेटी जम्मा भएको थियो। त्यसमा पुजारीहरूलाई 8 लाख रुपैयाँ मात्र दिइएको थियो। बाँकी भेटी नगरपालिकाको विकासमा लगाइने बताइए पनि कहाँ कसरी खर्च भयो भन्ने कुरा सार्वजनिक नगरिएको पुजारीहरूको आरोप छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनका साथमा बाराको गढीमाईबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
राष्ट्रिय फल घोषणा गरिएको सुन्तला खेती पोखरा आसपासमा धेरै स्थानमा गरिन्छ। यद्यपि पहिलेको तुलनामा आजभोलि सुन्तला खेती गर्नेहरू घट्दै गएका छन्। तर जति पनि सुन्तला खेतीमा व्यावसायिक रूपमा आबद्ध छन् तिनीहरूले भने वर्षेनी लाखौं आम्दानी गर्दै आएका छन्। यिनी हुन् खिममाया सुवेदी। सुवेदीले विगत केही वर्षदेखि कास्कीको पोखरा वडा नम्बर 21 क्रिस्तीमा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आइरहेकी छिन्। यस क्षेत्रमा सुन्तला किन्न ग्राहक घरमै पुग्ने गर्छन् र ठेकेदारहरूले पनि सुन्तला बगैँचा नै ठेक्कामा लिएर बिक्री गर्ने गर्छन्। यो ठाउँमा उत्पादित सुन्तलाको मुख्य बजार भनेकै पोखरा र काठमाडौँ रहेको कृषक बताउँछन्। कुनै वर्ष राम्रो र कुनै वर्ष बाढी असिनाले नोक्सान गरे पनि यो वर्ष भने राम्रो आम्दानी हुनेमा ढुक्क छिन् खिममाया सुवेदी।
अघिल्लो सालमा अलि असिना पऱ्यो, त्यति भएन। परार एक वर्ष 5 लाख परेको, अनि पछिल्लो वर्ष 3.5 लाखमा दियो, अनि परार 2.5मा दियो। अब अहिले यस्तै छ, अलि झर्ने र कोही कालो पोतो बस्ने, अनि धेरै जसो झऱ्यो छ क्या अहिले यो वर्ष।
यसरी यो क्षेत्रमा सुन्तला खेती गर्ने कृषक धेरै छन्, जसका कारण आफ्नो जीविकोपार्जन मात्र होइन घर परिवारको खर्च र छोराछोरीको पढाइ खर्च निकाल्दै कृषकहरूले आम्दानीबाट बचत समेत गर्दै आइरहेका छन्। नेपालको धेरैजसो ठाउँमा युवाहरू आर्थिक जोहो गर्न विदेश पलायन भएका छन्, तर यो ठाउँमा भने सुन्तला खेतीबाट हुने आम्दानीका कारण विदेश पलायन हुन केही हदसम्म रोकिएको छ। यो वर्ष क्रिस्तीमा सुन्तलाका दाना साना भए पनि बोटले धान्नै नसक्ने गरी लटरम्मै फलेका छन्। बोटका हाँगा नै सुन्तला धान्न नसकेर नुगेपछि कृषकले टेको दिएका छन्। हजुरबुवाको पालादेखि घरमा खानका लागि सुन्तला लगाउने गरेको कृषक पीताम्बर सुवेदी बताउँछन्।
2007 सालमा चाहिँ सारेको बुटो चाहिँ 75, मैले हिसाब गर्दा 75 वर्ष मऱ्यो परार। त्यो बुट्टाको आयु क्या, 75 वर्षसम्म चाहिँ त्यो बुट्टाको आयु भयो। र एउटा बुटो अझ चाहिँ एउटा बुटो यहाँ हाम्रै गाममा अझै त्यो अझै पुरानो बुटो पनि छ एउटा सर क्या, त्यो बुटो 100 र बढी वर्षको पनि भएको पनि छ यहाँ एउटा बुटो।
मनग्गै आम्दानी हुन थालेपछि वैदेशिक रोजगारबाट फर्केका युवाहरू पनि सुन्तला खेतीमा आकर्षित बनेका छन्। पोखरा 21 रातमाटेका खिमराज भण्डारी दुबईबाट फर्की अहिले सुन्तला खेतीबाट वर्षेनी लाखौं आम्दानी गर्दैछन्। सुन्तला खेतीमा मुख्य समस्या भनेकै असिना र बाँदर रहेको हुँदा यसको रोकथामका लागि राज्यले केही सहयोग गरिदिने हो भने विदेश नगई नेपालमै मनग्गै कमाउन सकिने कृषक भण्डारी बताउँछन्।
मेन समस्या चाहिँ हाम्रो एउटा एक नम्बरमा बाँदरको समस्या, अर्को चाहिँ हिउँ तुसार र यो वातावरणको चाहिँ कहिलेकाहीँ हिउँले असिनाले खाइदिन्छ। त्यो भयो भने हाम्रो फेरि जिरोमा हुन्छ है सर, किनभने अब वर्षभरिको लगानी चाहिँ जिरो हुन्छ असिनाले खायो भने। अनि बाँदर पनि हजुरको अब 10 मिनट पस्नु पायो भने 1000-1500को 2000को हुल आउँछ, त्यसले चाहिँ सहाबे बनाइन्छ। त्यो चाहिँ अलिक जटिल परिस्थिति छ। त्यो विषयलाई चाहिँ हाम्रो केन्द्र सरकारले हाम्रो निकायहरूले बुझेर त्यो चाहिँ व्यवस्थापन गरिदिने हो भने सहजै छ सर। विदेशभन्दा नेपालमा केही गाह्रो छैन।
यता कृषकलाई प्रोत्साहन गर्न पोखरा महानगरपालिकाले समेत किसानलाई सुन्तला बगैँचा व्यवस्थापनका लागि 4 वर्षमा 80 लाख अनुदान दिइसकेको छ। सुन्तला बगैँचामा रास, बोट सुक्दै जानु, मलजल तथा गोडमेलको कमी लगायतका कारणले उत्पादनमा कमी आउने हुँदा त्यसलाई ख्याल गर्नुपर्ने पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनहर कडरिया बताउँछन्।
एउटा बोटमा विगत चाहिँ वर्ष 3टा वर्षमा चाहिँ 100 रुपियाँको दरले र यो वर्ष चाहिँ 150 रुपियाँ हामीले भाग लगाएर मल हाले बाबत कति, पेस्ट लगाए बापत कति, मिश्रण लगाए बापत कति र छापो हाले बापत चारवटा काम गर्छ। जो जसले काम गर्छ ती काम गर्नेलाई सबैलाई गर्दाखेरि हामीले विगत 4 वर्षको कुरा गर्दाखेरि एभरेजमा अहिले त 25 लाख जति सपोर्ट भयो। पहिला पहिला 18-20 लाखसम्म, 18 लाख 20 लाख हुन्थ्यो, लगभग 70-80 लाख रुपियाँ चाहिँ हामीले विगत 4 वर्षमा यहाँका कृषकहरू लगभग 150 भन्दा बढी कृषकहरूले चाहिँ सपोर्ट पाउनु भएको थियो।
पोखरा 21 को फेदीपाटन, मासपाटन, पोखरेलथोक, दोपरे क्षेत्रमा सुन्तला राम्रो हुने गर्छ। पोखरा महानगरमा हाल 150 हेक्टरमा सुन्तला खेती गरिएको छ, जसमा करिब 30,000 सुन्तलाको बोट उत्पादनशील अवस्थामा छन्। पोखरामा वर्षेनी 8 करोड बराबरको सुन्तला उत्पादन हुँदै आएको छ। यता कास्की जिल्लामा 1350 हेक्टर क्षेत्र सुन्तला उत्पादनशील भए पनि 780 हेक्टरमा मात्रै सुन्तला खेती गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। लोकेश बमको विस्फोटक ब्याटिङमा लुम्बिनी लायन्सलाई 2 विकेटले हराउँदै नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सले पहिलो जित हासिल गरेको छ। जितको लागि 192 रनको विशाल विजय लक्ष्य पछ्याएको विराटनगरले एक बल अगाडि 8 विकेटको क्षतिमा रोमाञ्चक शैलीमा पुरा गर्यो। ओपनर इस्मत अलाम रनको खाता नखोली आउट भए। दोस्रो विकेटको लागि मार्टिन गुप्टिल र लोकेश बमले 62 रनको साझेदारी गरे। मार्टिन 28 रन जोडेर आउट भए। बशीर अहमदले 40 रन बनाएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनी लायन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 191 रनको विशाल योगफल बनाएको थियो। जारी एनपिएलमा कुनै पनि टिमले बनाएको यो उच्च स्कोर हो। त्यस्तै एनपिएलकै अर्को खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई 3 विकेटले हराएको छ। कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँ गोर्खाजले 3 बल बाँकी छँदा 7 विकेट गुमाएर भेट्टाएको थियो। काठमाडौँका सुमित महर्जनले not out 40, Gerard इरेस्मसले 38, कप्तान करण केसीले 28 रन बनाएका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। लामो रस्साकसीपछि बीआरआई सहकार्य फ्रेमवर्कमा नेपाल र चीन बीच सम्झौता, अनुदान र ऋणको विषय पेचिलो बन्ने संकेत, बीआरआईबाट नेपालले लाभ लिने ओलीको विश्वास।
Strategic collaboration between Peking University and Madan Bhandari University of Science.
उपचुनावको नतिजाले रासोपा र राप्रपाको राजनैतिक एजेन्डामा धक्का, गठबन्धन नगरेको भन्दै कङ्ग्रेस सन्तुष्ट भन्दा एमालेको समीक्षामा जोड। परिणामपछि क्रान्तिमा होमिने प्रचण्डको घोषणा। चितवनमा सहकारी ठगीमा रविको बयान चल्दै गर्दा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी, भिड नियन्त्रण गर्न बल प्रयोग गर्दा केही घाइते। लामिछाने विरुद्ध पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी। गढीमाईमा चढाएको भेटी व्यवस्थापन समितिले लगेको भन्दै पुजारीहरू रुष्ट। मेलाको सुरक्षाका लागि सेना, सशस्त्र र प्रहरी परिचालन, अपराध नियन्त्रणमा चनाखो बनेको प्रशासनको दावी। काठमाडौँमा जारी एनपिएल लिगमा काठमाडौँ गोर्खासद्वारा कर्णाली याक्स 3 विकेटले पराजित। लुम्बिनी लायन्समाथि विराटनगर किङ्सको रोमाञ्चक जित। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, स्थानीय तह उपनिर्वाचनमा प्राप्त भएको सफलतापछि माओवादी अध्यक्ष प्रचण्डले आगामी निर्वाचनहरूमा एक्लै भिड्ने सङ्केत गरेका छन्। यो परिणामले माओवादीलाई विगतमा नभएको आँट अहिले प्राप्त भएको भन्न मिल्छ। मिल्छ भन्नेले तालीमा, मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।